सोझो बन्न सिक्नुहोस्, तर जङ्गली काँडा जस्तो, ताकि कसैले कुल्चिने आँट त के सोच समेत नराखोस्। तिमीले बोल्न छोड्यौ, मैले बोलाउनै छोडिदिएँ। भनेकी थिएँ नि तिम्रो हरेक कदममा म साथ दिन्छु भनेर। धेरै भागदौडपछि थाहा भयो एक्लोपन पनि एउटा गन्तव्य रहेछ। तपाईँ साल बदलिन लागेको देख्दै हुनुहुन्छ होला, मैले त सालभरि आफ्ना बदलिएको देखेको छु। जब अतीतका पलहरू सम्झना बनेर आफैसँग मात्र सीमित रहन्छ नि, त्यो बेला बल्ल बुझिने रहेछ आखिर जिन्दगी भन्ने चिज के रहेछ भनेर।